दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, यति बेला जनताहरूले भेलु बाजेको मृत्युको रहस्यलाई उजागर भएको हेर्न चाहिरहेका छन्। के कारणले उनको मृत्यु भयो अथवा उनीमाथि के भएको थियो, के घटेको थियो भन्ने खालका कुराहरू यति बेला चर्चामा छ। यसै विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति सञ्चारकर्मी थोमस बोगटी हुनुहुन्छ। उहाँको अनुभवको आधारमा अथवा उहाँको विश्लेषणको आधारमा भेलु बाजेको मृत्यु प्रकरणले के देखाउँदैछ भन्ने विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई, नमस्कार।
हजुर, एकदम धन्यवाद, धन्यवाद, धन्यवाद।
जस्तो कि सर, यति बेला भेलु बाजेको मृत्यु भएको पनि करिब करिब 3 दिनभन्दा बढी भइसक्यो।
हजुर,
अहिलेसम्म उनीमाथि कुटपिट भएको भन्ने जुन आरोप पनि लगाएका थिए उनका ज्वाइँले, त्यो पनि अब हुन त रिपोर्ट आउन बाँकी छ। तर यति बेला आम शुभचिन्तकहरू, जनताहरू चाहिँ छिटोभन्दा छिटो यसको रिपोर्ट आओस्, यसको सत्य तथा सार्वजनिक होस् भन्ने चाहिराखेका छन्। तपाईँको विश्लेषणमा चाहिँ जो एकजना टिकटकर महिलाले चाहिँ उनीमाथि कुटपिट गरे भन्ने आरोप लागेको छ, परिवारको आरोप छ, यसमा कतिको सत्यता देख्नुहुन्छ सर?
अब कहिलेकाहीँ कुटपिट त भइहाल्छ होइन। अब भेलु बाजेजीलाई त पहिला श्रीमती जीवित हुँदा श्रीमतीबाट पनि उहाँले कति पिटा खानुभयो होला होइन, किनभने उहाँ एउटा चाहिँ खाएर खाने, उहाँ त बढी पिउने नै व्यक्ति हो होइन, नपिइकन उहाँलाई काम गर्न चाहनुहुन्न।
हजुर, साधारण परिवारमा त्यो त हजुर सक्नु पनि हुन्न होला।
अनि अब जसले चाहिँ पिउने बानी गरेको छ, अब उसको चाहिँ जाँड रक्सीमा पैसा बढी खर्च भएको हुन्छ त उसलाई तलब दिने कसरी, नम्बर एक, त्यो कुरा पनि हामीले सोच्नुपर्ने हुन्छ होइन।
हजुर,
अब भेलु बाजेजी आफूलाई जे मन लाग्यो त्यो बोल्ने, उहाँले आफूले जे मन लाग्यो त्यो किन बोल्नु हुँदो रहेछ भन्ने कुराको अलिकति विश्लेषण गर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि नम्बर एक चाहिँ उहाँ पिएर पनि हो।
हजुर
जाँड रक्सी खाइसकेपछि तपाईँको राम्रोसँग दिमाग चल्दैन, अनि मुखले जे बोले नि भयो, हातले जहाँ छोए नि भयो,
हजुर, त्यो उहाँका शब्दहरूलाई पनि यो गाउँघरतिर चाहिँ यस्ता शब्दहरूलाई एकदम बडो स्वाभाविक लिइन्छ क्या।
तर छुने जहाँ अङ्ग प्रत्यङ्ग छोएको त छ नि त,
उहाँले बोल्नु हो त्यो कुराहरू रहला, तर उहाँले बोल्नुभएका शब्दहरूलाई त बडो सहजताका साथ लियो। धेरैजनाले त त्यो त नेपालीहरूको मौलिक शब्द हो, गाउँघरमा त्यसलाई एकदम साधारण मानिन्छ भनेर पनि धेरैजनाले भनिरहेका छन् सर।
उहाँभन्दा तल्लो पुस्ताले चाहिँ त्यसरी बोल्दैन, तर उहाँ अर्को एउटा पुस्ता भएको कारणले गर्दा उहाँले बोलेको कुरा चाहिँ टलरेन्ट चाहिँ गरिन्छ होइन।
हजुर हजुर
तर उहाँको जुन रक्सीको लत छ, त्यो रक्सीको लत चाहिँ त्यो पर्टिकुलर बहिनीलाई मात्र दोष दिन मिल्दैन, किनभने उहाँलाई नमागिकन त दिँदैन नि त, उहाँलाई जबरजस्ती खुवाएको त होइन होला होइन।
हजुर,
तपाईँलाई मैले जबरजस्ती रक्सी खुवाउँछु त, रक्सी त महँगो पनि हुन्छ
भनेपछि यसमा भेलु बाजेकै गल्ती छ भन्ने तपाईँको आशय हो?
होइन। भेलु बाजे अब यस्तै एउटा पात्र हुनुभयो जसलाई चाहिँ बोल्न रुचाउने, खान रुचाउने, अब मासु पनि त दिएको होला नि त, रक्सी मात्रै नदिएर मासु पनि दियो होला, न त यत्तिका महिना चाहिँ किन त्यो गीता केसी बहिनीको टिकटकमा बसेर चाहिँ मजाले यिनले चाहिँ कुरा गर्थे त, बरु बिचमा कसरी भड्काएको हुनसक्छ यी भेलु बाजेलाई। तपाईँ कति टिकटकमा लाइभ जाने, त्यसले पैसा दिन्छ कि दिन्न होइन?
शोषण त भएको देखिएको नि, किनभने भेलु बाजेले टिकटक लाइभमै हुँदै गर्दा पनि जो केसीजीको नाम तपाईँले लिनुभयो उहाँसँग पटक पटक विवाद गरेको देखियो। मलाई टिकटक लाइभमा राखेर तिमीहरू रुपियाँ कमाउने, दाम कमाउने, अनि मलाई चाहिँ एक रुपियाँ नदिने भनेर उहाँ रिसाउनु भएको पनि देखियो।
होइन, उहाँ त जे मन लाग्यो त्यो बोल्ने मान्छे हो क्या
मलाई आराम गर्न देऊ, मलाई गाह्रो भयो भन्दाखेरि पनि जो तपाईँले नाम लिनुभएको व्यक्तिले होइन एकछिन एकछिन पक्नुहोस्, एकछिन पक्नुहोस्, यहाँ ट्याप ट्याप गर्नुहोस् भन्नुहोस्, यसो गर्नुहोस् भन्नुहोस्, यो फाल्नुहोस् भन्नुहोस् भनेर त्यहाँनिर उक्साएको देखिन्छ। उहाँले होइन मलाई गाह्रो भइसक्यो म आराम गर्छु नानी भन्दा पनि त्यहाँ नदिएको देखिन्छ। त्यो हिसाबले पनि भेलु बाजेमाथि प्रत्यक्ष रूपमा श्रम शोषण भयो भन्ने त यति बेला जनताको गुनासो रह्यो नि सर, आरोप रह्यो नि।
होइन।
त्यो दृष्टिकोणबाट अनुसन्धान हुन पर्ला नि त।
मैले अरिजित सिंहको अस्ति भर्खर एउटा भिडियो हेरेको थिएँ, त्यहाँ चाहिँ अरिजित सिंहले करण जोहरलाई के भन्दै थियो भन्दाखेरि, हामी एकदम थाकेका छौँ, हामी सबैजना प्र्याक्टिस गरिरहेका छौँ, हामीलाई डिस्टर्ब नगर्नुहोस्, हामीलाई छोडिदिनुहोस् भन्ने कुरा उहाँले गर्नुभयो होइन।
हजुर
अब काम गर्ने क्रममा थाकेको नथाकेको थाहा हुँदैन, तर अब कसैले हामी थाकेका छौँ भने छोडिदिनु पर्थ्यो, अब त्यो पछि चाहिँ त्यो बहिनीले छोडिदियो कि छोड्दैन भन्ने कुरा हो, र त्यसपछि नि निरन्तर त्यसरी श्रम शोषण गरिरहनु भयो कि भएन भन्ने कुरा पनि भयो
हजुर, पटक पटक भएको छ त्यो त। यति बेला सामाजिक सञ्जालमा धेरैवटा भिडियोहरू भाइरल भएका छन्, धेरैवटा सिचुएसनको जहाँनिर चाहिँ भेलु बाजेले होइन मलाई गाह्रो भएको छ, मलाई आराम गर्न दियो भन्दा पनि जबरजस्ती चाहिँ यहाँ राखेर ट्याप ट्याप गर्नु भन्नु, अलिक ठुलो स्वरले बोल्नु, ठुलो स्वरले बोल्नु भनेर त्यहाँ उक्साएका कुराहरू होइन, यहाँनिर यसो यो फाल्नुहोस् भन्नुहोस्, यो फाल्नुहोस् भन्नुहोस्, जिताउनु भन्नु भनेर उक्साएका कुराहरू, कतिले त्यहाँ भेलु बाजेलाई गाली गरिराखेका कुराहरू पनि छ।
होइन। त्यो त अब भेलु बाजेलाई कतिपय कुरा आउँदैन नि त, टिकटकको सिकाउन पर्ने हुन्छ। उहाँलाई जे मन लाग्यो त्यो कुरा बोलेर भएन, जे मन लाग्यो त्यो कुरा भनेर भएन, एउटा फाइदाजनक तरिकाले गऱ्यो भने भेलु बाजेलाई पनि फाइदा हुने भयो, त्यो बहिनीलाई नै फाइदा हुने भयो।
त्यही त, उहाँले नचाहँदा नचाहँदै इच्छा विपरीत राख्यो भन्ने कुरा हो नि त।
यहाँ दुइटालाई केही प्रकारको फाइदा भएको हुनसक्छ, तर बिचमा कसैले गेम खेलेको हुनसक्छ क्या यसमा, उसकै ज्वाइँबाट गेम खेलियो कि उसको छोरीबाट गेम खेल्यो कि खोइ त घरमा तलब पठाएको, खोइ त घरमा यत्रो जागिर खान्छ तपाईँले गीता केसीकोमा किन पैसा पठाउनु भएन भनेर त्यस्तो प्रकारले पनि त कुरा गरेर चाहिँ दबाब दिएको हुनसक्छ नि त।
भनेपछि तपाईँ चाहिँ गीता केसीको पक्षमा हुनुहुन्छ?
तिनी त बिचको गीता केसीको र आफ्नो परिवारको बिचमा पेलिएका पनि हुनसक्छन्। त्यसलाई त्यसरी पनि हामीले हेर्नु, भेलु बाजे उनी निर्दोषै छन्, तर दुवै तर्फबाट उनी पेलेका हुन सक्छन्।
भेलु बाजे।
उता गीता केसी चाहिँ एकदमै आरोप लगाइरहनु पर्ने अनि यतापट्टि उनका ज्वाइँहरू चाहिँ एकदमै निर्दोष भइरहनु भन्ने कुरा पनि छैन। यी ज्वाइँपट्टिका व्यक्तिहरूले पनि र गीता केसीका व्यक्तिहरूले पनि गर्दाखेरि चाहिँ बिचमा पेलान परेको चाहिँ भेलु बाजे हुनसक्छ। किनकि भेलु बाजेले अचानक किन पैसाको कुरा गर्थे, भेलु बाजेले किन मलाई चाहिँ रेस्ट चाहियो भन्थे पछिल्लो समयमा चाहिँ, अघिल्लो चाहिँ केही नभन्ने पछिल्लो पछिल्लो समय तिनले त्यो भन्दै गएको हुनसक्छ। त्यस कारणले गर्दा केही न केही प्रकारको षड्यन्त्र भेलु बाजेको चाहिँ मन मस्तिष्कलाई चाहिँ अलिकति गेम खेलेर भड्काउने कामहरू पनि कता कतैबाट भएको हुनसक्छ। किन तपाईँले त्यो भिडियोमा हेर्नुमा त्यो बहिनीले भनेको छ नि त, आज तपाईँको मनलाई कसैले चाहिँ भड्काइदियो, कसले यस्तो भन्न लगायो भन्ने कुरा पनि उहाँले गर्नुभएको छ नि त।
कसले उचाल्यो कि के हो भनेर भनेको देखिन्छ त्यहाँनिर।
त्यस्तो कुरा तपाईँले गर्नुभयो, तपाईँले सुनेको हुनुपर्छ त्यो भिडियोमा, मैले पनि सुनेको छु। त्यस कारणले गर्दाखेरि केही न केही प्रकारको यहाँ चाहिँ अलिकति षड्यन्त्र पहिलादेखि नै छ, केही युट्युबहरू पनि यसमा लागेका छन् हेर्नुहोस्।
हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँ कति टिकटकमा जानुहुन्छ, हाम्रो भिडियोमा नै आइदिनुहोस् भन्ने पनि रिक्वेस्ट गरेका होलान्, तर अब टिकटकमा आएन भने उसले तलब आउने भएन, अनि उसले भन्थ्यो होला मैले यहाँ काम गरेको छु, यहाँ बस्नुपर्ने हुन्छ भन्ने प्रकारको कुरा गर्दै गर्दाखेरि त्यहाँ तलबको कुरा चल्यो होला, पैसाको कुरा चल्यो होला, अनि त्यहाँ भड्काउने कामहरू भयो होला, उचाल्ने कामहरू भयो होला। अब बुढापाकाहरूलाई उचाल्न के गाह्रो छ र? परिवारमा भाँड भैलो ल्याउन पनि त एकअर्काको कुरा यताउता गरेर भड्काउने काम त हो नि, होइन? त्यस कारणले गर्दाखेरि यसमा चाहिँ परिवारको तर्फबाट पनि केही न केही भएको हुनुपर्छ।
हजुर।
किन यत्तिका दिन उहाँ किन परिवारमा जानु भएन त? अन्तिममा मात्र किन उहाँ परिवारमा जानुभयो त? यदि उहाँलाई परिवारले एकदमै माया गर्नुहुन्थ्यो, एकदमै चाह गर्नुहुन्थ्यो भने उहाँ परिवारमा बस्नुहुन्थ्यो, परिवारकै खाना खानुहुन्थ्यो।
भनेपछि भेलु बाजेलाई चाहिँ गीता केसीबाट होइन परिवारबाट पनि केही न केही समस्या थियो भनेर तपाईँको आरोप रह्यो।
केही न केही भएको हुनसक्छ यसमा, केही न केही भएको हुनसक्छ,
के भएको हुनसक्छ त सर? तपाईँले ठ्याक्कै भनिदिनुहोस् न, अलिकति नपचाइकन 1 2 3 बुँदागत रूपमा भनिदिनुहोस् न तपाईँले।
होइन? जस्तो अब तपाईँको होइन, जस्तो तपाईँले अङ्ग्रेजीमा म्यानिपुलेसन भन्ने कुरा सुन्नु भएको होला। भेलु बाजे बुढेसकाल भइसक्नु भएको छ, उहाँका ज्वाइँहरू उहाँका आफन्त जवान भएका हुन सक्छन् र निरन्तर अब बुढापाकाहरूलाई कसरी चाहिँ भनौँ न षड्यन्त्र गर्ने, बुढापाकाहरूलाई कसरी च्याप्ने, होइन, कसरी पाखा लाउने कामहरू पनि भइरहेको हुन्छ कतिपय परिवारमा।
हजुर।
यदि पाखा नलाउने काम नभएको भए त किन चाहिँ भेलु बाजेजी आजको दिनमा चाहिँ गीता केसीको स्टुडियोमा गएर चाहिँ टिकटकमा चाहिँ कुराकानी गराउनु पर्थ्यो उहाँलाई? त्यो घरमै बसेर मजाले चाहिँ जाँड रक्सी पिउँदै बस्न सक्नुहुन्थ्यो नि त। घरमा चाहिँ जाँड रक्सी पिउन पो नदिने हो कि? किन बुढो एउटा सानो बच्चाको र एउटा बुढाको चाहिँ आशय उस्तै हुन्छ क्या, घरमा कसैले केही गर्न दिएन भने कतै गएर पाइयो भने बरु त्यहीँ बस्ने, त्यहीँ रमाउने, त्यहीँ खाने, त्यहीँ पिउने हुन्छ क्या।
श्रीमतीको मृत्युपछि
सायद त्यहाँ मजाले खाना पाउनु भएन कि रक्सी, त्यहाँ त अब पाउनुभयो नि त, काम पनि पाउनुभयो, रक्सी पनि पिउन पाउनुभयो, एउटा छोरी जस्तोको माया पनि उहाँले पाएको जस्तो देखिन्छ केही समयसम्म, होइन? तर बिचमा कसैले केही न केही त्यो उहाँलाई भड्काएर उचाल्ने कामहरू पनि पक्कै भएको हुनसक्छ भन्ने कुरा तपाईँलाई गरिरहेको छु मैले।
जस्तो कि कुटपिटको कुरा आयो नि, परिवारको आरोप कुटपिट भयो भन्ने लगाइयो।
हजुर हजुर
अब यसमा कतै न कतै जो तपाईँले भन्नुभएको केसीजीको परिवारले पनि त्यो कुरोलाई अलिकति अप्रत्यक्ष रूपमा स्वीकारेको जस्तो पनि देखिन्छ पछिल्लो उहाँहरूको अभिव्यक्ति अनुसार, अन्तर्वार्ता अनुसार।
हजुर।
यो बारेमा चाहिँ के भन्नुहुन्छ सर तपाईँले?
यो रवि लामिछाने त पुडासैनीको केस थाहा छ नि तपाईँलाई।
हजुर।
सबैभन्दा पहिला हामीले त भिडियोमा के लाग्यो नि, ओहो रवि लामिछानेलाई नै मारे हो भन्ने लाग्यो नि त सुरुमा। तर पछि लास्टमा त घुमाइफिराइ गर्दा त आत्महत्या पनि होइन रहेछ, कसैले चाहिँ उसलाई चाहिँ हत्या गरेका रहेछ नि त।
हजुर।
त्यो भिडियो त पूर्ण रूपले बनाइएको रहेछ, स्क्रिप्टेड रहेछ नि त। यो भिडियो पनि केही प्रकारको स्क्रिप्टेड छ कि तपाईँले किन पैसा ल्याउनु भएन भनेर उल्टो मारसँग त्यही ज्वाइँले पो हानेका हुन् कि के थाहा? यहाँ त वास्तविक प्रमाण छैन क्या। तपाईँले कसैको भिडियो खिचेर कसैले चाहिँ बोल्न लाउनु भयो भन्दैमा त्यो एकदम सठिक प्रमाण हो भन्न मिलेन क्या।
हजुर।
किन तिनको भिडियो खिच्ने को छन् त? तिनकै आफन्त छन् होइन? तिनकै आफन्तले पो मर्ने गरिकन हानेर चाहिँ ल यो भन्न लागेको हो कि त्यहाँ छुटाउनको लागि टिकटकबाट छुटाउनु
होइन, सञ्चार माध्यममाथि तपाईँ पनि सञ्चारकर्मी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, पत्रकारमाथि नै त्यस्तो किसिमको आरोप त नलगाउनुहोस् न।
नाना भातै कुरा हुन्छ त यहाँ होइन? जस्तो त्यो पुडासैनीको, त्यो श्रीनिवास पुडासैनीको कुरा गरौँ न, उनी पनि पत्रकार हुन्, तर उनी एक प्रकारको दबाबमा परेर अब मृत्युको उसमा थिए नि त, तिनी साथमा थिए।
पत्रकार त्यस्ता हुन्छन् र तपाईँ त्यस्तो गर्नुहुन्छ र? त्यो त आत्महत्या भन्ने प्रमाणित भयो त पछिल्लो समयमा
आत्महत्या होइन, उनलाई त हत्या गरेको भन्ने कुरा छ नि त। पहिला उनले रवि लामिछानेको के के भन्दै थियो, मलाई रवि लामिछानेले गर्दाखेरि मैले आज आत्महत्या गर्छु भन्दै थिए, तर भिडियोलाई राम्रोसँग केलाउने हो भने त उनलाई त आत्महत्या गरेको होइन, उनलाई मारेको हो भन्ने कुरा स्पष्ट छ भिडियोलाई राम्रोसँग।
रवि लामिछानेलाई फसाउनको निम्ति।
रवि लामिछानेलाई अथवा त्यो श्री पुडासैनीकै उनीहरूको बिचमा के के थियो, के थाहा किचलो, त्यो उनीहरूको कुरा हो।
तर अब भिडियोले जे कुरा देखाए पनि, भिडियोमा जसले जे भने तापनि त वास्तवमा यहाँ जे पनि भएको हुनसक्छ। उनलाई दबाब त्यही आफ्नै आफन्तले मर्ने गरेर हानेर चाहिँ यस्तो भने नत्र तँलाई ठिक पार्छ भनेको पनि हुनसक्छ र तिनले भनेका नै हुन सक्छन्। अनि
भनेपछि तपाईँको आशय चाहिँ अब यदि कुटपिट भएको थियो भने त्यो 4-5 दिनसम्म किन घरमा राखियो भन्ने प्रश्नहरू पनि उठिराखेकै हो हुन चाहिँ।
त्यति बेलासम्म किन चुप थियो त यिनीहरू? अनि मरिसकेपछि चाहिँ किन यो गीता केसीले गर्दाखेरि भएको हो भनिरहेको छ कि पैसा पो चाहेको हो कि गीता केसीबाट भन्ने कुरा पनि यहाँ कुरा आउँछ। यदि त कोही आफन्त कसै कारणले मऱ्यो भने त पैसा
त्यही त अन्तिम अवस्थासम्म प्रहरीमा जाहेरी पनि भएको थिएन, अस्पताल पनि लगिएको थिएन। जबकि पारिवारिक स्रोतको अनुसार चाहिँ जब उनी गीता केसीकोबाट घर पुगे, त्यहाँ घरमा पुग्न बित्तिकै चाहिँ केही समुदायको कि अरू मान्छेहरू पनि थिए, त्यहाँनिर चाहिँ गीता केसीले चाहिँ म माथि कुटपिट भयो, मलाई यहाँ दुख्यो भनेर गुनासो गर्यो भन्ने उहाँको ज्वाइँको आरोप छ। हुन त टाइममा किन उपचार लग्यो गरिएन, उपचार समयमा भएको भए भेलु बाजे बाँच्न सक्थे भन्ने जनताको आवाज पनि छ। तपाईँको आशय चाहिँ यी सबलाई हेर्दाखेरि चाहिँ परिवारको पनि केही न केही कमी कमजोरी छ भन्ने तपाईँको आशय रह्यो।
हो। यसमा मैले अघि भन्नुभयो यो शङ्कास्पद कुरा छ। यसमा चाहिँ परिवारको संलग्न पनि हुनसक्छ।
हजुर।
परिवारले गर्दाखेरि चाहिँ भेलु बाजेजीलाई धेरै तनाव भएको हुनसक्छ, होइन? अनि त्यहाँपछि अब त्यो एक प्रकारको युट्युबहरूको पनि यसमा छ। फेरि युट्युब देख्यौँ नि त हामीले त अघिल्लो महिनादेखि नै हामीले चाहिँ विभिन्न युट्युबहरू मिलेर कहिले के गरेको कहिले के गरेको देखिरहेको छौँ। र यो पछिल्लो समय नि भेलु बाजेको यो केसलाई चर्काउने काम पनि युट्युबबाटै भइरहेको छ नि त।
हजुर।
त्यसपछि युट्युबमा लागेका पत्रकारहरू भइरहेको छ र मूलधार पत्रकारहरूले केही पनि गरेका छन्। तसर्थ यसबाट तपाईँले मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कतिपयचोटि चाहिँ यस्ता कुराहरूलाई कन्सपिरेसी गराइन्छ। माइकल ज्याक्सन मरेकै हो, तर के भन्छ भने मान्छेले औषधि खुवाएर मारेको भनिदिन्छ। भेलु बाजे पनि बिचरा अब सुरुवातमा उनको मृत्युको कारण के हो भनेर आउँदाखेरि के भनेको थियो नि, यिनी केही न केही रोगको कारणले मरे हो भनेर आएको छ रिपोर्ट, नआएको होइन, रिपोर्ट डक्टरको रिपोर्ट आइसकेको छ।
हजुर।
तर त्यो डक्टरको रिपोर्टलाई पनि खण्डन गर्दै पछिल्लो समयमा चाहिँ उहाँको परिवारबाट चाहिँ केही प्रकारको कम्प्लेनहरू मिडिया मार्फत बाहिर ल्याउँदै र चाहिँ कानुनी कारवाही गरी पाऊँ भनेर चाहिँ उजुरी राख्दै गर्दाखेरि यो अहिले एउटा कन्सपिरेसी भएको छ, विवादित विषय भएको छ।
हजुर।
पहिला विवादित थिएन, म मर्नुभन्दा
जस्तो कि पारिवारिक स्रोतका अनुसार जब भेलु बाजे चाहिँ फर्केर आउनुभयो त्यसभन्दा पछि हामीलाई मात्र भनेको होइन, गाउँका धेरै मान्छेहरूको उपस्थितिमा भेलु बाजे चाहिँ यहाँ आएर रुँदै चाहिँ म माथि कुटपिट भयो भनेर उहाँले भन्नुभयो। त्यति बेलादेखि राम्रोसँग खाना खानु भएन, त्यसैको कारण उहाँ बिरामी पर्नुभयो भनेर भनेको छ। यदि त्यस्तो हो भने त कुटपिट भएको भने प्रमाणित हुन्छ नि त, यदि समाजकै अगाडि भेलु बाजेले भन्नुभएको भने।
त्यति बेला होइन, त्यो सुरुवात जस्तो भेलु बाजे त एउटा सेलिब्रिटी जस्तो व्यक्ति हो, एउटा सेलिब्रिटीलाई कसैले पिट्यो भने तत्कालै त्यहाँ आन्दोलन हुन्छ कि हुँदैन?
हजुर।
हुन्छ कि हुँदैन लु भन्नु न मलाई। भेलु बाजे त मामुली व्यक्ति थिएन नि त, तिनी एउटा बुढेसकालमा पुगेका व्यक्ति थिए, सारो जनताले माया गरेका व्यक्ति थिए, त्यहाँका वरिपरिका छिमेकीले पनि माया गर्थे। त त्यति बेला यी छिमेकीहरू किन चुप लाग्यो त भन्ने अर्को प्रश्न आउँछ क्या। यदि साँच्चीकै पिटेको निलो डाम थियो भने त ती छिमेकीहरू गएर त गीता केसीलाई त्यही दिनै थर्काउँथे नि त, त्यही दिनै त्यो कुरा समाचारमा आउँथ्यो नि त। त्यति बेला त्यो समाचारमा किन आएन, मिडियामा किन आएन, र अहिले उनी मरिसकेपछि चाहिँ किन मिडियामा जबरजस्ती ल्याइँदैछ त? अर्को ठुलो प्रश्न। यो त बनाएको कुरा पनि हुनसक्छ। अब तपाईँको छिमेकी छ, तपाईँको छिमेकीलाई म उहाँको ज्वाइँ भएँ, तपाईँलाई आएर मैले इन्फ्लुएन्स गर्न सक्दिनँ, तपाईँले यस्तो यस्तो भनिदिनु पऱ्यो भनेर म लाउन सक्दिनँ। अब एउटा प्रमाण बनाउनुको लागि, किनभने एउटा अदालतमा त मान्छेले झुटो गवाई पनि दिन्छ नि त।
हजुर। हजुर।
अहिले त यहाँ झुटो गवाई कि साँचो गवाई भनेर पत्ता लगाउन गाह्रो भइसक्यो, के कालो के सेतो भनेर पत्ता लगाउन गाह्रो भइसक्यो नि त। त्यस कारणले गर्दाखेरि अहिले
गीता केसी फरार भइन् भन्ने हल्ला पनि त छ नि अहिले गाउँबाट। जब भेलु बाजे अस्पताल भर्ना हुनुभयो, उहाँ गाउँ छोडेर भाग्नुभयो, अहिलेसम्म उहाँ गाउँ फर्किन हुन्न, प्रहरीको मा जाहेरी परेको उजुरी परेको थाहा छ, प्रहरीकोमा जान चाहनुहुन्न। यसले पनि उहाँले गल्ती स्वीकारेकै सरह हो यो पनि भनेर भनिराखेका छन् जनताले।
अब यस्तो हुन्छ, प्रायः जस्तो केसमा चाहिँ जसलाई प्रायः तपाईँको विरुद्ध मैले उजुरी गरेँ भने कतिजना मान्छेहरू भाग्छन्, निर्दोष छन् भने पनि भाग्छन्। ताकि पहिला केरकार होस् राम्रोसँग, केरकार भएर चाहिँ प्रमाणित भयो भने चाहिँ अब केही हुन्छ। अब केरकार हुँदै प्रमाणित हुन सकेन भने अब त्यो केही पनि हुँदैन, केस त्यत्तिकै सेलाएर जान्छ होइन। अब अहिले पनि यो केरकारकै अवस्थामा छ र सायद अब म पिटेकै भरमा कस्तो खालको पिटेको भन्ने कुरा हो क्या।
हजुर।
पिटेको भए त्यही दिन मर्थ्यो होला नि त, त्यही दिनै मर्ने गरी पिट्यो होला नि त। अब त्यो पिटेको भरमा त्यो औषधि मूलो गरा भइदिया भए, त्यो परिवारले त्यही दिनदेखि नै औषधि मूलो गर्दा भइदिया भए जीवित हुन सक्थ्यो नि त। त परिवारले पनि किन औषधि मूलो गर्दैन त, किन हेरविचार गरेन त परिवारले पनि?
हजुर।
किन भेलु बाजेजी त यदि पीडामा थियो भने त भेलु बाजे त एउटा सपोर्टको लागि परिवारमा गएको हो नि त, मलाई मेरो औषधि उपचार गरिदिनु पऱ्यो भनेर परिवारमा गएको हो नि त। तर परिवारले किन औषधि उपचार गरेन त? अर्को पनि ठुलो प्रश्न छ क्या यहाँ।
औषधि उपचार नगरेको कारणले गर्दाखेरि यहाँ शङ्कास्पद कुरा छ। यो पिटेको हुनसक्छ, नपिटेको हुनसक्छ। पिटेको भइदिए भए पनि अब निलडाम भए तापनि परिवारले पनि यो मरे पनि हुन्थ्यो भनेर बस्या हुन सक्छन्। अहिले त हेर्नुहोस्, बुढेसकाल भएपछि तपाईँको 70-78 वर्ष भइसकेपछि कतिजना छोराछोरीले त कहिले मरला मेरो आमा बाउ भनेर पर्खाएर बस्या हुन्छन्, होइन? यो त सत्य कुरा, तथ्य कुरा हो। कतिले पिटेका पनि छन्, कतिले आफ्नै आमा बाउलाई मारेका पनि छन् बुढेसकालमा। भेलु बाजेजी बुढो भइसक्नु भएको थियो, प्यार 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 कराइरहनु हुन्थ्यो। अब अहिले पो तपाईँको मेरो अगाडि गाउँलेले सकारात्मक कुरा गरिरहेको छ, त त्यति बेला उहाँ जीवित हुँदा चाहिँ सकारात्मक कुरा गर्थे कि गर्दैन थिए भन्ने कुरा हो, होइन? हेपेर कुरा गरेको हामीले सुनेका छौँ मिडियामा, मान्छेहरूले हेपेर कुरा गरेका छन्, उहाँको मजाक उडाएका छन्, युट्युबबाटै उहाँको मजाक उडा, जसले अन्तर्वार्ता लिएर तिनीहरूले नै मजाक उडाएर, जसले टिकटक बनाएर तिनीहरूले नै उनको मजाक उडाइरहेका छन् भन्ने कुरा त्यहाँबाट स्पष्ट छ। त्यस कारणले गर्दाखेरि अब यो उहाँ मरिसकेपछि चाहिँ अब यो अचानक यो केस गराएर अथवा बहिनीलाई पक्राउन लगाएर आफू निर्दोष देखाउन खोजेर यो हुँदैन। यदि केस लाउने हो भने उहाँको परिवारले पनि केस लाउन सकिन्छ यसमा। तपाईँले किन उपचार गराउन सक्नु भएन त भनेर त्यहाँ जनताले, एउटा साधारण जनताले पनि केस लगाइदियो भने सिधै नै उनको परिवार पनि त यसमा जवाबदेही छन् नि त। किन चुप लाएर बसे यिनीहरू?
हजुर,
त्यति नै भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।